सन् 1970को दशकको अन्त्यदेखि 1990को दशकको मध्यसम्म संयुक्त राज्य अमेरिकामा श्रृङ्खलाबद्ध बम विस्फोट गर्ने घरेलु आतंकवादी थिए दि युनाबोम्बर। उनको वास्तविक नाम थियोडोर काजिन्स्की हो र उनलाई टेड काजिन्स्की पनि भनिन्छ। दिमागी क्षमताका हिसाबले अल्बर्ट आइन्स्टाइनसँग तुलना गरिने यी गणितज्ञ विश्वविद्यालयमा पढाउँदा पढाउँदै अचानक भूमिगत भए र आतंककारीका रूपमा बम विस्फोट गराउन थाले। तर उनीसम्म पुग्न एफबीआईलाई बीसौं वर्ष लागेको थियो। आखिर को थिए युनाबोम्बर? उनी कसरी गणितज्ञबाट आतंककारी बन्न पुगे? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाका एकजना यस्ता प्रभावशाली गणितज्ञका बारेमा चर्चा गर्नेछौँ जसलाई अल्बर्ट आइन्स्टाइनसँग तुलना गर्ने गरिन्छ। थियोडोर जोन काजिन्स्की अर्थात् टेड काजिन्स्कीको जन्म सन् 1942मा अमेरिकाको सिकागो सहरमा भएको थियो। जबरजस्त प्रतिभाका धनी टेडको आइक्यूमा 167 स्कोर थियो। यो स्कोरको अर्थ दिमागी बुद्धिको सवालमा अल्बर्ट आइन्स्टाइन भन्दा पनि धेरै हो। 16 वर्षको उमेरमै उनले हार्वर्ड विश्वविद्यालयबाट छात्रवृत्ति प्राप्त गरेका थिए। त्यहाँबाट ब्याचलर्स गरेपछि उनी मिचिगन विश्वविद्यालयमा भर्ना भए। त्यहाँबाट उनले मास्टर्स र पीएचडी गरे। उनी प्रत्येक परीक्षामा पहिलो स्थान हासिल गर्दथे, तर यसबाट खुसी हुनुको सट्टा उनी दुखी थिए। दुखी हुनुको कारण थियो आफ्नो क्षमताको हिसाबले कसैले पनि उनको परीक्षा लिनै सकेको थिएन। त्यस क्रममा उनले एउटा यस्तो रिसर्च पेपर लेखे जसलाई अमेरिकाभरमा 10-12 जनाले मात्रै बुझ्न सक्थे। पीएचडी पुरा गरेपछि टेड क्यालिफोर्निया गए। त्यहाँ रहेको बर्कले विश्वविद्यालयमा उनले सहायक प्राध्यापकको जागिर पाए। त्यतिबेला उनको उमेर जम्मा 25 वर्षको मात्र थियो। उनको करियर एकदम सही दिशामा गइरहेको थियो, तर एक दिन अचानक उनले जागिरबाट राजीनामा दिए र सन् 1971मा मोन्टेना राज्यको लिङ्कन सहरभन्दा धेरै टाढा दुर्गम जङ्गलमा एउटा झोपडी बनाएर त्यहीँ बस्न थाले। त्यो स्थान यति दुर्गम थियो कि त्यहाँ बिजुली पानीको समेत व्यवस्था थिएन। उनले यस्तो कदम किन उठाए भन्ने कुरा कसैले पनि थाहा पाउन सकेका थिएनन्। उनको स्वभाव निकै शान्त थियो र भिडभाडबाट टाढै रहन्थे। तर अचानक यति ठूलो कदम चाल्नुको कारण के थियो त्यसबारेमा उनले कसैलाई पनि केही बताएका थिएनन्। त्यहीँबाट उनको जीवनले अर्कै मोड लियो। उनको जीवनको त्यो मोडका बारेमा जान्नका लागि हामी सन् 1978 मे 25मा पुग्नुपर्ने हुन्छ। बक्ले क्रिस्ट नामक ती व्यक्ति इलिनोय राज्यको उत्तरपूर्वी विश्वविद्यालयमा मेटेरियल इन्जिनियरिङ विभागका प्राध्यापक थिए। एक दिन हुलाकका कर्मचारी एउटा प्याकेट लिएर आए। त्यो पार्सल कसैले पठाएको नभएर विश्वविद्यालयको पार्किङमा त्यत्तिकै राखिएको अवस्थामा फेला परेको थियो। त्यसमा चिठी पठाउनेको स्थानमा क्रिस्टको ठेगाना लेखिएको थियो, तर क्रिस्टले त्यस्तो प्याकेट कसैलाई पठाएकै थिएनन्। त्यसकारण उनले प्रहरीलाई खबर गरे। जब एकजना प्रहरी अधिकारीले त्यो प्याकेट खोले तब त्यसमा भएको बम विस्फोट भयो। भाग्यले प्रहरीलाई ठूलो चोट लागेन, किनकि प्याकेटमा राखिएको बम उन्नत प्रविधिको थिएन। त्यसको एक वर्षपछि विश्वविद्यालयमा त्यस्तै प्याकेटमा अर्को बम पठाइयो। त्यति बेला भएको विस्फोटमा एकजना विद्यार्थी घाइते भए। त्यसको एक वर्षपछि फेरि यस्तै अर्को घटना भयो। यो घटनापछि भने एफबीआईलाई पनि अनुसन्धानमा सामेल हुन बाध्य बनायो। अमेरिकी एयरलाइन्सको एउटा जहाज सिकागोबाट वासिङटन जाँदै थियो। जहाज उडिरहेको अवस्थामा लगेज राख्ने क्षेत्रबाट धुवाँ निस्कन थाल्यो। त्यसपछि जहाजलाई आकस्मिक अवतरण गराइयो। अनुसन्धानबाट जहाजमा बम राखिएको थियो भन्ने थाहा भयो, तर त्यसमा भएको प्राविधिक गडबडीका कारण विस्फोट भने भएन। यदि योजना अनुसार त्यो बम विस्फोट भएको भए सयौं मानिसको ज्यान जान सक्थ्यो। त्यो घटना भएको केही दिनपछि युनाइटेड एयरलाइन्सका अध्यक्ष पर्सी वुडको नाममा एउटा प्याकेट प्राप्त भयो। त्यसबाट भएको विस्फोटका कारण उनलाई गम्भीर चोट लाग्यो। यी सम्पूर्ण घटनालाई एकमुष्ट जोडेर एफबीआईले एउटा टास्क फोर्स बनायो र घटनाको अनुसन्धान सुरु गर्यो। सुरुवातमा उसले केही पनि सुराग पाउन सकेन। बम बनाउन कवाडीका सामान प्रयोग भएका थिए। कतिपटक बमसँगै केही नोट पनि लेखिएको हुन्थ्यो। त्यसबाट उसले प्रहरीलाई झुक्क्याउने प्रयास मात्रै गरिरहेको स्पष्ट हुन्थ्यो। सन् 1985सम्म यस्ता धेरैवटा बम अनेक व्यक्तिका नाममा पठाइए। धेरैजसो घटनामा मानिसलाई सामान्य चोटपटक मात्रै लागेको थियो, तर एउटा घटनामा भने कम्प्युटर स्टोरमा काम गर्ने एक व्यक्तिको मृत्यु नै भयो। सन् 1987मा एफबीआईले एउटा सबुत फेला पार्यो। बम राख्ने बेलामा एकजना व्यक्तिलाई सीसीटीभी क्यामेराले खिच्यो। त्यसको सहायताले एफबीआईले एउटा स्केच बनाएर चारैतिर फैलायो।
त्यतिबेला बम राख्ने व्यक्तिले हुड र कालो चस्मा लगाएको थियो, त्यसैले उसलाई चिन्न निकै मुस्किल थियो। सन् 1987 देखि सन् 1993 सम्म बमको त्यो सिलसिला केही शान्त भएको थियो, तर त्यसपछि फेरि सुरु भयो र यसपटक भने बम पठाएको जानकारी दिँदै पत्र पत्रिकाहरूमा पनि चिठी आउन थाल्यो। सन् 1994मा एकजना वकिललाई प्याकेटमा बम पठाइयो र त्यसबाट उनको मृत्यु भयो। त्यसपछि आक्रमणकारीले चिठी लेखेर ती वकिल एक्सोन नामक तेल कम्पनीका लागि काम गर्थे, त्यसैले उनीमाथि आक्रमण भएको जनायो। त्यसपछि सन् 1995मा काठ उद्योगका सञ्चालकलाई बम पठाइयो। उनको पनि त्यही बम विस्फोटका कारण मृत्यु भयो। त्यति बेलासम्म बम आक्रमणको सिलसिला सुरु भएको 17 वर्ष बितिसकेको थियो, तर एफबीआईले त्यसको पछाडि कसको हात छ भन्ने कुनै सुराग समेत पाउन सकेको थिएन। त्यसैले उसले यो घटनालाई युना बम अर्थात् युनिभर्सिटी एन्ड एयरलाइन्स बमर नामाकरण गरेको थियो। मिडियाले यसैलाई युना बोम्बर बनाएर आक्रमणकारीको नामाकरण गरेका थिए। त्यसबाट एफबीआईले युना बोम्बरको एउटा प्रोफाइल तयार पारेको थियो। त्यसअनुसार उनी कठोर तर चतुर व्यक्ति थिए। विश्वविद्यालयसँग उसको केही न केही सम्बन्ध पक्कै थियो, तर केही समयसम्म यो प्रोफाइलमाथि अनुसन्धान गरेपछि एफबीआईले त्यसलाई त्याग्यो र नयाँ प्रोफाइल बनायो। त्यो प्रोफाइल अनुसार आक्रमणकारी जहाजका मेकानिक थिए। त्यसबाट पनि एफबीआईले केही पत्ता लगाउन सकेन। त्यसपछि उसले पीडितहरू बीचको सम्बन्ध खोज्ने प्रयास गर्यो, तर त्यहाँ पनि कुनै त्यस्तो ढाँचा फेला परेन जसबाट आक्रमणकारीसम्म पुग्न सकियोस्। केही सिप नलागेपछि एफबीआईले युना बोम्बरका बारेमा सूचना दिनेलाई $10 लाख पुरस्कार दिने घोषणा गर्यो। यति गर्दा पनि केस त्यत्तिकै रह्यो। त्यसपछि सन् 1995मा न्युयोर्क टाइम्ससहित धेरै पत्रिकाको ठेगानामा एउटा चिठी आयो। त्यो चिठीसँगै युना बोम्बरको घोषणापत्र र धम्की पनि थियो। यदि त्यो घोषणापत्र प्रकाशित गरिएन भने आक्रमण जारी रहनेछ भन्ने धम्की दिइएको थियो। त्यो घोषणापत्रमा प्रविधिको खतराप्रति चेतावनी दिइएको थियो। त्यसमा लेखिएको थियो, औद्योगिक क्रान्तिका कारण मानिस प्रविधिमा निर्भर हुन थालेको छ र उसले आफ्नो स्वतन्त्रता गुमाएको छ। यो खतराबाट मानिसलाई सचेत गराउन विस्फोट आवश्यक छ। एफबीआई कुनै आतंककारीको माग स्वीकार गर्न त चाहँदैन थियो, तर त्यसबाट केही सुराग पाउन सकिन्छ कि भन्ने आशमा युना बोम्बरको घोषणापत्र प्रकाशित गर्ने निर्णय गरियो। घोषणापत्र प्रकाशित गरेपछि एफबीआईको अपेक्षा अनुरूप कसैले त्यसलाई चिन्यो। जब डेभिड काजिन्स्कीले त्यो घोषणापत्र पढे तब उनले त्यसमा उल्लेख भएको भाषाका आधारमा लेखकको परिचय गरे। त्यो घोषणापत्रको भाषा उनै गणितका प्राध्यापक थियोडोर जोन काजिन्स्कीको थियो, जो उनका आफ्नै दाजु थिए। उनी तिनै विद्वान प्राध्यापक थिए जसले संसार त्यागेर जंगलमा आश्रय बनाएका थिए र मानिसहरूलाई वर्षौंदेखि लगातार बम पठाइरहेका थिए। त्यसपछि डेभिड एफबीआई समक्ष गए र निजी अनुसन्धान अधिकारी भाडामा लिए। त्यसपछि उनले एफबीआईका अधिकारीसँग मिलेर सम्पूर्ण घटनाको छानबिन गरे। 6 महिनासम्म अनुसन्धान गरेर प्रमाण जुटाएपछि उनी पुनः एफबीआई समक्ष गए। एफबीआईले पनि डेभिडको प्रमाणसँग आफ्नो प्रमाण भिडायो। त्यसपछि टेड काजिन्स्की नै युना बोम्बर भएको पक्कापक्की भयो र उनलाई गिरफ्तार गर्ने योजना बनाइयो। तर यसैबीच एउटा न्युज च्यानलले युना बोम्बरको परिचय खुलेको समाचार सार्वजनिक गर्यो र टिभी मार्फत उनका भाइ डेभिडको परिचय पनि सार्वजनिक भयो। त्यसपछि प्रहरी रातारात टेड बस्ने जंगलमा पुग्यो र उनलाई गिरफ्तार गर्यो। उनको साथबाट बम बनाउने सामान र दस्तावेज बरामद भयो। त्यसपछि उनी युना बोम्बर नै हुन् भन्ने 100% प्रमाणित भयो। अब यहाँ प्रश्न उठ्छ, एउटा गणितका महान विद्वान आखिर कसरी एकाएक आतंककारी बन्न पुगे त? टेड आतंककारी बन्नु पछाडिको मुख्य कारण जब उनी हार्वर्डमा पढिरहेका थिए तब उनलाई एउटा मनोवैज्ञानिक परीक्षणमा सहभागी गराइएको थियो। त्यस क्रममा उनलाई सधैँ गाली गर्ने गरिन्थ्यो र उनको अनुहारमा देखिने हाउभाउको भिडियो खिचेर सार्वजनिक गर्ने गरिन्थ्यो। यसैबाट उनको मनमा गहिरो असर पर्यो। पछि गएर उनलाई मानिसहरूसँग भेट्न र बोल्न समस्या हुन गयो। अर्को कुरा, सेक्सलाई लिएर पनि उनको मनमा विकार पैदा भएको थियो। उनी जुन जुन महिलाहरूलाई मन पराउँथे ती महिलाहरूसँग उनी कुराकानी गर्न सक्दैनथे। त्यसले उनको मनमा कुण्ठा भरिँदै जाँदा उनलाई आधुनिक समाजप्रति नै घृणा पैदा हुन गयो र उनी एकान्तवासको खोजीमा गए। तर त्यहाँ उनी शान्त भएर बस्नुको सट्टा झन उनको मन विकारले भरिन पुग्यो। अन्तत उनी एक खतरनाक आतंककारी बन्न पुगे। सन् 1998 मे 4 मा टेडले आफ्नो सम्पूर्ण अपराध स्वीकार गरे र त्यही दिन अदालतले उनलाई आजीवन जेल सजाय सुनायो।
अहिले अर्थात् सन् 2023मा पनि उनी कोलोराडोको एडिएक्स फ्लोरेन्स सुपरम्यान जेलमा आफ्नो सजाय काटिरहेका छन्। जंगलमा उनले बनाएको क्याबिन भने एफबीआईको म्युजियममा राखिएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।